प्रहरीसँगको झडपको चाहिँ जुन हिजो चाबी उपमेयरले खोसेको कारणले गर्दा चाहिँ निकै ठुलो विवाद भएको थियो। नारायण पथवासीहरू त्यहाँ पुग्नु भएको थियो चाबी माग्न। एउटा यस्तो जनप्रतिनिधि जो चाहिँ म भन्ने गर्छु होइन, र जुन चाहिँ एउटा यस्तो खालको अवस्थामा विवाद लफडाहरू भइरहेका छन्, तर पनि अलिकति पनि हतोत्साहित नभई श्रमदाताहरू काम गरिरहनु।
सबै कुरा निहालिरहेका छौँ होइन। हामीले हाम्रो मत अधिकार होइन दिएर चाहिँ उहाँहरूलाई प्रतिनिधि बनाएको हो होइन। उहाँहरूले चाहिँ मत प्राप्त गरिसकेपछि र अरू जनताबाट चाहिँ मत प्राप्त गरिसकेपछि सर्वैसर्वा म हो सबै कुरा भनेर चाहिँ आफै मात्रै खुसीले खुसी गर्नुहुन्न। उहाँ उपमेयरको चाहिँ भूमिका के हो कति हो भन्ने कुरा त उहाँ आफैलाई पनि थाहा होला होइन। तर अब अहिले एउटा चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ होइन, एउटा यति लामो समयसम्म चाहिँ धरान उपमहानगरपालिकामा एउटा पनि उपकरण किन्न सकेको थिएन। त्यो जसले चाहिँ सत्ता चलायो, जो सरकारमा जानुभयो, अब यहाँको धरान नगरको सरकार भनेको त मेयर त हो होइन। यति लामो समयसम्ममा एउटा उपकरण जोड्न नसक्ने सरकार अहिले जब मेयर हर्क साम्पाङ आएर चाहिँ जोडेका यी उपकरणहरूलाई चाहिँ के अरे मेरो हो, हुन त सबैकै लागि जोडेको हो हर्क साम्पाङ, जनताको मेयर उपमेयरको मात्रै लागि होइन, तर जोड्ने व्यक्तिलाई त विशेष त मान्नु पर्यो नि त।
जनताको हो यो, मेयर उपमेयरको होइन,
त्यो काने खुसीले एकदमै बिगारो, हामीलाई चिन्ता एकदमै चिन्ता छ।
एउटा समुदायको चिन्ता हो, एउटा
उपमेयरप्रति एकदमै सबैको चिन्ता छ। मलाई त त्यो हिजोको यहाँको माहौलपछि यति धेरै फोन आयो विदेशतिरबाट होइन। अब स्वदेशमा हुने प्रत्यक्ष हुने त चित्त नबुझ्नेहरू के अरे नगरमै गए, नगरपालिकामै गए होइन। र यहीँ वरिपरि हुनेहरू त हामी वरिपरि छँदैछौँ, जो यहाँ हुनुहुन्न नि बाहिरबाट यति धेरै चाहिँ चिन्ता व्यक्त भयो के अरे उपमेयरको बारेमा होइन। विशेष गरी लिम्बूहरूले चिन्ता व्यक्त गर्नुभयो। यो कुरा चाहिँ मैले हाँसेर भने हाम्रो समुदायको मान्छे यसरी अन्य होइन अन्य व्यक्तिबाट परिचालित भइरहेको छ भन्ने कुराहरूमा उहाँहरूले एकदमै चिन्ता व्यक्त गर्नुभएको छ।
लिम्बू समुदायले।
उपमेयर पद अनि आइन्द्र विक्रम बेगा अनि एउटा लिम्बू कम्युनिटीको प्रतिनिधि र धरान उपमहानगरपालिकाको प्रतिनिधि, त्यसमा धरान उपमहानगरपालिकाको जनता सबै चिन्तित हुने भइहाले र विशेष चाहिँ लिम्बू समुदाय चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा बिहानै चराको भिडियोबाट सुरु गरेँ। धरानमा दुर्लभ, अत्यन्त दुर्लभ र लोपोन्मुख चरा र नेपालमा मात्रै पाइने काँडे भ्याकुरको बारेमा जानकारी दिने एउटा भिडियो राखेँ र योसँग यतिखेर म आइपुगेको छु धरान 10 को नारायण पथ। यो तल गाडी हिँडिरहेको ठाउँ चाहिँ नारायण चौक, धरान 10 को पुतली लाइनदेखि यतातिरको बाटो र यहाँनिर अहिले नारायण पथमा के भइरहेको छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। र आज यो ड्रेन देखाएँ होइन, यस्तो दामी ड्रेन बनिरहेको छ श्रमदानबाट, त्यो पनि होइन नगरको केही यो चाहिँ अब छ, अब त्योसँग अहिले श्रमदानबाट यसरी चाहिँ ड्रेन बनिरहेको छ। आज पनि श्रमदाताहरू जुटिरहनु भएको छ, सयौँको सङ्ख्यामा श्रमदाताहरू यतिखेर हुनुहुन्छ र वास्तवमै धरान यतिखेर कसरी बनिरहेको छ भन्ने कुरा मैले भनिरहनु पर्दैन तपाईँहरूलाई, मैले नियमित देखाइरहेको छु, नियमित भनिरहेको छु। आज पनि यसरी श्रमदाताहरू श्रमदान गरिरहनु भएको छ र यो क्रममा यो बेस ढलाई यसरी भइरहेको छ र धरानको यो नारायण पथको यो ड्रेन, नारायण पथको ड्रेन होइन, ड्रेन नारायणी भनेर भनिन्छ, त्यस्तो डेन्जर गरी चाहिँ खोला आउँछ होइन। र यो ड्रेनमा चाहिँ यसरी चाहिँ जनता जुटिरहँदाखेरि होइन एक प्रकारले चाहिँ साँच्चै भन्नुपर्दा यो अभियानमा जुटिरहँदा मेयर उपमेयरको विवादले धरान तनावग्रस्त अवस्थामा सिर्जना गरेको भिडियो पनि यहाँले देख्नुभयो। र यस विषयमा तपाईँले आफ्नो कमेन्टहरू, सुझावहरू त उल्लेख गर्नु नै भयो होला, तर यी श्रमदाताहरूको संयमता, हिजोको जुन दृश्य, श्रमदाताहरूले चाहिँ तपाईँको चाहिँ त्यो हिसाबमा उहाँहरू प्रस्तुत नभइदिनु भएको अथवा उहाँहरू पनि चाहिँ आक्रामक रूपमा प्रस्तुत भइदिनु भएको भए त्यहाँ निकै ठुलो हादसा हुन सक्ने थियो। तर श्रमदाताहरूको संयमताले गर्दा आज त्यो हुन सकेन। साह्रै राम्रो काम भइरहेको छ धरानमा श्रमदाताहरूको संयमता र यसले गर्दाखेरि चाहिँ अत्यन्त राम्रो भइरहेको छ भन्छु म चाहिँ। र यो विषयमा आज यहाँनिर ड्रेन यसरी काम भइरहेको छ।
र तीव्र गतिमा काम अगाडि बढिरहेको छ। श्रमदाताहरू लागिरहनु भएको छ र जेसिबी चलिरहेको छ माथितिर। जेसिबीको चाहिँ जुन हिजो चाबी उपमेयरले खोसेको कारणले गर्दा चाहिँ निकै ठुलो विवाद भएको थियो। नारायण पथवासीहरू त्यहाँ पुग्नु भएको थियो चाबी माग्नु। यतिखेर हाम्रो मिना दिदी, हाम्रो कमला दिदी र स्थानीय हुनुहुन्छ। हजुर नमस्कार दिदी।
नमस्कार सेवारो।
हजुर के छ अलिकति भनिदिनुहोस् न यो।
अहिले चाहिँ निकै लामो समयदेखि धरान 10 स्थित नारायण पथमा चाहिँ यो ड्रेन खन्ने काम भइरहेको छ होइन। र अहिले पनि एकदमै तीव्र गतिमा, हजुर पनि आउनु न यतापट्टि, तीव्र गतिमा कामहरू भइरहेको छ। मैले पनि अस्तिदेखि आउँछु भनिरहेको थिएँ, तर हामी मुकुमलुङ वृक्षारोपण अभियानको लागि त्यो महान अभियानमा ताप्लेजुङ गयौँ होइन। त्यस पछाडि बस्न पनि पाएको छैन। त्यस पछाडि आज चाहिँ फुल टाइम यहाँनिर श्रमदानमा सहयोग गरौँ भन्ने हिसाबले आएका छौँ। र यसमा चाहिँ आज चाहिँ श्रमदान गर्नुहुने श्रमदाताहरूको लागि भनेर चाहिँ यहाँको स्थानीयहरू एकदमै सक्रिय रूपमा चाहिँ सहयोग गरिराख्नु भएको छ। जस्तै यही यो घर चाहिँ प्रधान फ्यामिली, उहाँहरू चाहिँ ओरिजिनल तेह्रथुम र अहिले चाहिँ यहाँ नारायणपथको हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ आफ्नो पिता पुर्खाको स्मृतिमा चाहिँ यहाँनिर चामलहरू, खाद्यान्न होइन, खानाको लागि, अनि तेलहरू, अनि न्युटेलाहरू लगायतका चाहिँ नि पानी चाहिँ अर्कै हुनुहुन्छ।
पानी।
अनि यहाँ चाहिँ जुसहरू पनि खुवाइराख्नु भएको छ, अनि दही महीहरू पनि खुवाइराख्नु भएको छ यो गर्मी भएकोले गर्दाखेरि। अनि यसरी पानी पनि लग्ने। र यसै गरी अर्कोजना दाता हुनुहुन्छ नारायण पथ निवासी नै दिदी धनमाया लिम्बू होइन, धनमाया लिम्बू उहाँ यहाँ तलको, उहाँले चाहिँ यो 10 कार्टुन पानी चाहिँ उहाँहरूले गर्नुभएको छ। यसरी नै सबैजना स्थानीयहरू जुटिराख्नु भएको छ। र यसै गरी मैले पनि एउटा खानाको लागि सहयोग ल्याएको थिएँ। उहाँ चाहिँ म्याग्दी को हुनुहुन्छ होइन, मालिका गाउँपालिका 5 मगर दाङ निवासी भीम बुढा। उहाँले चाहिँ मेयरहरूको साम्पाङको धेरै अभियानहरूमा सहयोग गरिसक्नु भएको छ र अहिले पनि श्रमदाताहरूको लागि खाना खाजाको लागि भनेर 10,000 पठाउनु भएको थियो। मैले दिदीलाई अघि हस्तान्तरण गरिसकेँ। र उहाँ भीम बुढा मगरले चाहिँ भगवान् बुद्धको प्रतिमा निर्माणको लागि पनि 10,000 पठाउनु भएको छ, जम्मा 20,000। त्यो मैले चाहिँ त्यहाँका कोअर्डिनेटर भाइ सत्य घले गुरुङलाई चाहिँ हस्तान्तरण गरिसकेँ। यसरी चाहिँ सुदूरपश्चिम पश्चिमतिरको जनताहरूलाई चाहिँ धरानको विकासको बारेमा चिन्ता छ होइन, यहाँको चाहिँ विकास हुनुपर्छ भन्ने छ। त्यति बेला चाहिँ धराने जनताहरू जो चाहिँ यो अभियानमा सहभागी हुनुभएको छैन, उहाँहरूलाई चाहिँ अवश्य रिग्रेट फिल हुनुपर्ने हो होइन। त्यो फिल भएन भने काम गर्दैन मान्छेले होइन। मलाई त्यो ग्लानी फिल हुनुपर्छ के मैले काम सघाउन पाइनँ, मैले सहयोग गर्न पाइनँ, मेरो आँगन अगाडि मेरो घर अगाडि बाटो बन्दाखेरि मैले सहयोग गर्न पाइनँ भन्ने खालको रिग्रेट फिल हुनुपर्छ। नत्र भने चाहिँ हामी मान्छे हुनुको अर्थ छैन पनि भन्न चाहन्छु म। हामीलाई धेरैजनाले चाहिँ नगरको पैसाले चाहिँ श्रमदाताले खाना खायो भन्ने ब्लेमिङहरू पनि आइरहेको छ। त्यसमा चाहिँ प्रत्यक्ष जिउँदो प्रमाण हामी चाहिँ जसले चाहिँ सहयोगलाई चाहिँ समन्वय गरिरहेका छौँ होइन। अब त्यस्तो व्यक्तिहरू हुँदा हुँदै के अरे नगरको पैसाले चाहिँ मासु भात खाए श्रमदाताले भन्नेहरूप्रति पनि एकदमै अब के भन्ने होइन, दुःख लाग्छ। हामीले चाहिँ सच्चा कुरा बोल्ने चाहिँ बानी बसाल्नुपर्छ कि होइन। यसले यसो गर्यो भने त्यो ईर्ष्या, इगो, जलन होइन, त्यस्तो खालको नभइकन हामीले चाहिँ सच्चा मान्छे भएर भएका कुरा नबनाइकन होइन, नबनाइकन नबढाइकन एकदम सत्य कुरा बोल्ने चाहिँ संस्कारको पनि विकास गर्नु छ क्या यहाँ होइन। त्यसैले सम्पूर्ण दाताहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। यो सबै खानेकुराहरूको अहिलेको चाहिँ दिदीले नै सम्हालिराख्नु भएको छ। कमला दिदीले ल केही भनिदिनुहुन्छ।
यतिखेर हाम्रो कमला दिदी हुनुहुन्छ खानामा आज। हजुर दिदी, हजुर
सेवारो नमस्ते। आज चाहिँ हाम्रो होइन यहाँ स्थानीय बासिन्दा भाइ बहिनीले चाहिँ यहाँनिर बोलाएर अनि खानाको प्रधान परिवार धरान 10 सम्पूर्ण परिवारले चाहिँ उहाँहरूले स्वर्गीय आमा बाबा स्वर्गीय बाबा मोहन विक्रम प्रधान, आमा धनमाया प्रधान परिवार उहाँको चाहिँ स्मृतिमा उहाँहरूले चाहिँ केही पानी चाहिँ बिहानदेखि नै उहाँहरूले आफै नै पुरै आइसमा हाल्दै माथि माथि बाँड्दैछ, यहाँबाट ल्याउँदै पनि हुनुहुन्छ होइन। हाम्रो उहाँ दिदीले पनि आज त यहीँ धरान 10कै धनमाया होइन, धनमाया लिम्बू उहाँले पनि 10 कार्टन ल्याउनु भयो। र हामीलाई खाद्यान्नको लागि चाहिँ अनि केही रकम हाम्रो भाइ यहाँ भाइ थियो, उहाँले नाम वाचन गर्नु ए भीम बुढा मगर ज्यूले चाहिँ 10,000 मिना बहिनीको हातबाट मैले पाएँ।
अनि त्यहाँबाट आजको खाद्यान्न चाहिँ यो चाहिँ अब हामीले के गर्छौँ भने अब हाम्रो यो चाहिँ यो अभियान चाहिँ एकदमै लामो भएको कारणले अब हामी स्टक गर्छौँ होइन। अब आज बहिनीले खुवाउँदै हुनुहुन्छ, 2-3 दिन भयो उहाँले खुवाउनु हुँदैछ होइन। अनि अब उहाँले अलिक ऊ भएपछि अलिक त्यो अब ऊ अलि त्यसलाई मेन्टेनेन्स गरेर अनि यसलाई कुनै दिन हामी उहाँहरू प्रधान परिवारको नाम वाचन गरेर हामीले यो खाना खुवाउँछौँ। र यो खानामा चाहिँ हामीलाई चामल, न्युट्रला अनि तेल 1 कार्टन, चामल 3 बोरा अनि यो के अरे न्युट्रलाहरू दिनुभएको छ है। यो चाहिँ हामीले यसमा चाहिँ अब हामीलाई अपुग सब्जीहरू र अरू सामान नुन तेल मसला इत्यादि चाहिँ हामीले अब अरूबाट केही उठेको रकमबाटले चाहिँ हामी चाहिँ मिलाएर एउटा एक दिनको चाहिँ हामीले पुऱ्याउने काम गर्छौँ है। स्टक अलिअलि उब्रेको हामीले यसरी राखेर हामीले पुऱ्याउँछौँ र उहाँहरूलाई होइन हाम्रो प्रधान परिवारज्यूहरू चाहिँ आज आफै पनि खट्नु भएको छ, माथि माथि छ, घरमा कोही हुनुहुन्न है। अब यहाँ चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ बाढी पहिरो आउँदा घरभित्र पानी आउने एकदमै डर रहेछ। उहाँहरूलाई चाहिँ एकदम खुसी हुनुहुन्छ होइन यो नाला भएको कारणले। छैन भने चाहिँ यहाँबाट पुरा पानी घरभित्र पस्दो रहेछ। र आज उहाँहरू फ्यामिली कोही माटो बोक्दैछ, ढुङ्गा बोक्दैछ, कोही चिसो पानी बाँड्दै हुनुहुन्छ। आउनुहोस् न यहाँ बोलौँ भन्दा भ्याउँदिनँ, म काम गर्छु भन्नुहुन्छ, माथि कता कता काम गर्दै हुनुहुन्छ है। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अरू पनि यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ आफ्नो घर दैलोमा यसरी मौका पाउँदाखेरि यो दिनहरू बार बार आउँदैन होइन। यो भनेको एउटा सेवा गर्ने मौका हो र आफ्नो देशको लागि सबैले यसरी नै होइन सहयोग अब श्रम गरेर हो, आर्थिक होस्, अब यसरी गर्नुहुँदा त धेरै धेरै उहाँहरूलाई म होइन आह्वान गर्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिदी। दर्शक महानुभाव, आज पनि स्थानीयवासी र श्रमदाताहरू चाहिँ यसरी उर्लिनु भएको छ र हेर्दा हेर्दै यसरी काम भइरहेको छ। मेयर साहब आफै यता चाहिँ माइकिङ गरिरहनु भएको छ होइन। र एउटा यस्तो जनप्रतिनिधि जो चाहिँ म भन्ने गर्छु होइन, र जुन चाहिँ एउटा यस्तो खालको अवस्थामा विवाद लफडाहरू भइरहेका छन् तर पनि अलिकति पनि हतोत्साहित नभई श्रमदाताहरू काम गरिरहनु भएको छ। यतिकै राम्रो यो अभियानमा सक्रिय मिना दिदी हुनुहुन्छ, मिना सिंह दिदी सेवा र नमस्कार।
सेवारो नमस्कार।
अघि पनि मैले सुरुमा अलिकति कुरा त गरेँ, तर दिदी अब अहिले जुन खालको श्रमदान यहाँ नारायण पथमा भइरहेको छ, आज सायद पाँचौँ दिन होला होइन, 3 दिनमा चाहिँ तपाईँको 78 मिटर समथिङ भयो अरे है।
हजुर हजुर हजुर।
बाढी छेक्दै भएको दृश्य पनि तपाईँले देख्नुभयो।
देखेँ।
यो अभियानलाई तपाईँ कसरी लिनुहुन्छ दिदी?
अब यो त मैले भनिराख्नै पर्दैन, सोसियल सामाजिक सञ्जाल अथवा होइन का कारणबाट पनि नेपालमा मात्रै नभएर विश्वभरिबाट चाहिँ वाच गरिराख्नु भएको छ होइन। यो चाहिँ एकदमै सबैभन्दा उत्कृष्ट काम हो भनिराख्नु भएको छ होइन। त्यसैले हामीले धेरै कुराहरू भनिराख्नु पर्दैन। मेयर हर्क साम्पाङको अभियान पहिला हामीले वृक्षारोपण अभियान बृहत रूपमा सफल गरिसकेका छौँ र ती बिरुवाहरू हुर्केर अब चाहिँ फल पनि दिने भइसक्यो होइन, त्यो सफल भइसकेको छ। कोकाको चाहिँ त्यत्रो चाहिँ सरकारले आँट्न नसकेको प्रोजेक्टहरू सफल भइसकेका छन्। त्यसपछि चाहिँ यो अभियान चाहिँ अहिले बजारमा चाहिँ छिरेको छ, सहर बजारतिर। जस्तै अब बजारको बनावट भनेको चाहिँ बिच बिचमा खोला खोल्सा होइन, जहाँ पनि हुन्छ त्यो होइन। त्यो भएकोले गर्दाखेरि बर्सातको समयमा चाहिँ खोलाको छेउछाउमा रहेका घर अथवा कुनै त्यस्तै खालका संरचनाहरू छ भने चाहिँ बर्सातको बाढीले बगाउँछ भन्ने हिसाबले चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्ने काम पनि एकदम तीव्र गतिमा भइरहेको छ। मेयर साहब अफिस नै नगइकन आखिरी अफिसमा गएर गर्ने काम पनि यही विकासको काम हो होइन, गरिराख्नु भएको छ भने हामी जनता त लाग्नु परिहाल्छ। र यसै गरेर थुप्रै चाहिँ बजारभित्रै पनि धरान बजारभित्रै पनि जस्तै धरान 8मा पनि सक्सेस भयो, धेरै ठाउँ सफल भइसकेको छ। र त्यसमा अहिले एकदमै सबैबाट देखिएको भनेको चाहिँ धरान 10 स्थित जहाँ हामी उभिएको छौँ यो नारायण पथको यो ड्रेन खन्ने काम चाहिँ माथि स्वस्तिका चोकदेखि यहाँ तल रमाइलो चोकसम्म होइन, रागा चोकसम्म, नारायण चोकको इन्डिङ पोइन्ट त्यहाँबाट चाहिँ फेरि रमाइलो चोक रागा चोक आउँछ होइन।
राँगा चोक होइन, नारायण चोक हजुर।
त्यहाँसम्मको यो ड्रेन खन्ने काम चाहिँ यसरी चाहिँ भइरहेको छ र पाँचौँ दिन भइसकेको छ। एकदमै श्रमदाताहरू उत्साहित रूपमा काम गरिराख्नु भएको छ। स्वाभाविक रूपमा काम यतिको चाहिँ तीव्र रूपमा काम हुँदाखेरि त विकासको कामले यसरी गति लिँदा त खुसी लाग्छ, एकदमै खुसी लाग्छ।
तर यो एउटा यस्तो खालको काम भइरहेको छ, अब मेयर उपमेयरको विवादलाई चाहिँ तपाईँ अहिले कसरी लिनुहुन्छ दिदी?
हजुर अब हामीले सबै कुरा निहालिरहेका छौँ होइन। हामीले हाम्रो मत अधिकार होइन दिएर चाहिँ उहाँहरूलाई प्रतिनिधि बनाएको हो होइन। उहाँहरूले चाहिँ मत प्राप्त गरिसकेपछि र अरू जनताबाट चाहिँ मत प्राप्त गरिसकेपछि सर्वैसर्वा म हो सबै कुरा भनेर चाहिँ आफै मात्रै खुसीले खुसी गर्नुहुन्न। उहाँहरूले जनताहरूले के भन्दै हुनुहुन्छ भनेर चाहिँ जनविचार पनि होइन सुन्नुपर्छ जस्तो लाग्छ। तर उहाँहरू आफै आफै त्यसो गरिराख्नु भएको छ। अब हिजोको घटना धरान उपमहानगरपालिका मेयरको कक्षामा भएको थियो।
नगरपालिका घटना,
त्यत्रो चाहिँ अब नेपाल सरकारको होइन के अरे मेयर जस्तो पद मानौ 14औं 5औं श्रेणी 15औं श्रेणी कतिको चाहिँ उत्कृष्ट श्रेणी मेयरलाई भनिन्छ होइन। र उहाँको त्यो गरिमामय पद होइन, त्यो गरिमामय व्यक्ति के अरे चाहिँ विशेष व्यक्ति बस्ने ठाउँमा गएर चाहिँ त्यहाँनिर
बोलेको अपशब्द
गुन्डागर्दी अनि त्यो चाहिँ सबै अफिसै फोडौँला जस्तो ढोकाहरू ड्याङड्याङ डुङडुङ गर्दाखेरि चाहिँ त्यो अराजकता देख्दाखेरि चाहिँ जो पार्टी दल पार्टीहरू चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हामी चाहिँ सबै सिस्टमले चल्ने हो भनेर भन्नुहुन्छ। उहाँहरूको सिस्टम देखियो होइन। अनि यो चाहिँ ठुल्ठुला राजनीतिक दलले होइन हामी बौद्धिक दल, हामी ठुलो दल पार्टी भन्ने चाहिँ दलहरूको सिस्टम पनि त्यस्तो हुँदो रहेछ भन्ने कुराहरू पनि देखियो। र उहाँहरूको सिस्टमको कुराहरू अब तपाईँहरू चाहिँ दल पार्टीहरूले चाहिँ हामीलाई सिस्टमको कुराहरू नभन्नुहोस्, नसिकाउनुहोस् भन्न चाहन्छौँ होइन। सिस्टममा चल्ने व्यक्तिले त्यसरी गएर मेयर जस्तो व्यक्ति चाहिँ विशेष व्यक्ति बस्ने ठाउँमा गएर त्यस्तो चाहिँ गुन्डागर्दी गर्ने, दादागिरी गर्ने एकदमै अशोभनीय छ। यो कसैलाई पनि चित्त बुझेको छैन। संसारभरिबाट 100मा 100 यसको चाहिँ घोर भर्त्सना गरिराख्नु भएको छ भनिसकेपछि त्यो रङ छ भनेर चाहिँ हामी भन्न सक्छौँ।
र यो मेयर उपमेयरको विवादको कुरा गर्दा अनि यो अस्तिको दिन चाहिँ उपमेयरले जेसिबीको चाबी खोज्नु अथवा राख्नु, यसलाई चाहिँ के भन्नु?
अब त्यही त, अब मेयर र उपमेयरको चाहिँ भूमिका के हो कति हो भन्ने कुरा त उहाँ आफैलाई पनि थाहा होला होइन। तर अब अहिले एउटा चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ होइन, एउटा यति लामो समयसम्म चाहिँ धरान उपमहानगरपालिकामा एउटा पनि उपकरण किन्न सकेको थिएन। त्यो जसले चाहिँ सत्ता चलायो, जो सरकारमा जानुभयो। अब यहाँको धरान नगरको सरकार भनेको त मेयर त हो होइन। यति लामो समयसम्ममा एउटा उपकरण जोड्न नसक्ने सरकार अहिले जब मेयर हर्क साम्पाङ आएर चाहिँ जोडेका यी उपकरणहरूलाई चाहिँ के अरे मेरो हो, हुन त सबैकै लागि जोडेको हो, हर्क साम्पाङ जनताको मेयर उपमेयरको मात्रै लागि होइन, तर जोड्ने व्यक्तिलाई त विशेष त मान्नु पऱ्यो नि त।
जनताको हो यो, मेयर उपमेयरको होइन।
त्यो त मेयर हर्क साम्पाङ जब चाहिँ धरान उपमहानगरपालिकाको मेयर हुनुभयो तब जोडियो नि त यो उपकरणहरू होइन। त्यसमा चाहिँ अनि अर्काको के अरे मोज मस्ती, अर्काको खेलाउना भन्ने खालको कुराहरू आइरहेको छ। हामीले त जनता त अहिले कोही पनि लाटो छैन नि त होइन। यत्र वर्षसम्म जोड्न नसकेको उपकरण हर्क साम्पाङ आएर जोडिदिनु भएको छ, त्यसमा अरूको चाहिँ हाली मुहाली भन्ने खालको कुराहरू आइरहेछ। अब त्यसमा चाहिँ सरासर गलतै देखिन्छ। अब मैले भन्नु पर्दैन उपमेयरको बारेमा, सबैले टिका टिप्पणी गरिराख्नु भएको छ होइन। त्यसमा चाहिँ उहाँलाई चाहिँ 100मा 100 सबैले गलत भनिराख्नु भएको छ। त्यसैले धेरै प्रतिशतमा गलत भनिएको कुरालाई हामीले गलत भन्नुपर्छ।
उपमेयरले जुन खालको भूमिका खेल्नुभयो, जुन खालको चाहिँ हिजो उहाँले उहाँको पक्षको मान्छे बोलाएर जुन खालको एक प्रकारको भिडाउने प्रयास गर्यो भनेर आलोचना भइरहेको छ। श्रमदाता त अभियसली पुगेकै थिए होइन, तर उहाँले आफ्नो पक्षको मान्छेलाई बोलाएर जुन खालको चाहिँ दादागिरी देखाउने, गुन्डागिरी देखाउने खालको, नारायणपथवासीले उपमेयरको गुन्डागिरी भयो, दादागिरी पनि देखायो भन्ने खालको कुरा छ, के त्यस्तो देखाएकै हो?
होइन, देखाएको होइन। अब श्रमदाताहरू चाहिँ त्यहाँ कसरी पुग्नुभयो भन्दाखेरि हाम्रो एकजना श्रमदान गर्नेहरूमध्येको एकजना दाइ हुनुहुन्थ्यो होइन, बिसन राई। उहाँको चाहिँ हिजो चाहिँ हामीले अन्त्येष्टि गऱ्यौँ धरान 15मा। त्यो अन्त्येष्टि सकिसकेपछि चाहिँ त्यहाँ उपमहानगरपालिकामा अब गइन्छ नि त दिनैभरि। अब मेयर जहाँ जहाँ जानुहुन्छ त्यहीँ जानुहुन्छ जनताहरू होइन। अब जहिले यहाँ मेयर साहब पनि हुनुहुन्छ, जनता पनि सँगसँगै हुनुहुन्छ, त्यसो गरेर त्यहाँ पुग्नु भएको हो। अब त्यो नियोजित ढङ्गबाट पुगेका होइनन् उनीहरू होइन। अब आउने जाने त त्यस्तो त भइहाल्छ, तर उताबाट चाहिँ होइन त्यो एकदमै झगडा गर्ने त्यो प्रपञ्च चाहिँ प्री प्लानिङका साथ चाहिँ त्यो आएको, त्यो चाहिँ जसले अभिव्यक्तिहरू दिइरहेको थियो। म त प्रत्यक्ष त्यहाँ त गइनँ, भिडियोहरूबाट हेऱ्यौँ हामीले होइन। यति धेरै गुन्डागर्दी थियो, दादागिरी थियो, उहाँहरूको चाहिँ फेसहरू अनुहारहरू चाहिँ भिडियोहरूमा देख्दाखेरि चाहिँ घृणा लागेर आयो मलाई चाहिँ, क्या घृणा लागेर आयो। एउटा राम्रो काम गर्छु भन्ने प्रतिनिधिलाई साथ दिन नसक्ने, सहयोग गर्न नसक्ने ती अनुहारहरूप्रति चाहिँ म चाहिँ घृणा लाग्छ एकदम।
है। के यो उपमेयरज्यूले गर्न चाहिँ के गर्नुभयो?
उहाँलाई मलाई लाग्छ उपमेयरलाई पहिला पहिला चाहिँ सबैले राम्रो भन्नुहुन्थ्यो। अब भएको कुरा बोल्नुपर्छ। म त के भन्छु भने सत्य कुरा बोल्नलाई नडराउनु होइन, सही कुरालाई बोल्नको लागि नडराउँ। हामी चाहिँ नबोलेकै कारणबाट चाहिँ अरूले धेरै बोलिरहेका छन्, तर म बोल्नु सक्छु भन्दैमा जे पायो त्यही चाहिँ बोल्ने चाहिँ होइन फेरि होइन। मैले सही बोल्दैछु कि गलत बोल्दैछु भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। उहाँ त त्यत्रो प्रतिनिधि, पहिला त सबैले राम्रै मान्नुहुन्थ्यो, अनि श्रमदानमा पनि आउनुहुन्थ्यो, यति रेस्पेक्ट थियो उपमेयरप्रति।
श्रमदाता सबैले मान्थे
मेयरको भिजन अथवा उहाँहरूको एउटै हो भनेर चाहिँ हल गोरु भनेर चाहिँ उहाँहरूलाई त्यति राम्रो चाहिँ के अरे सम्बोधन गर्थे जनताहरूले। अनि पछि पछि आउनुभयो उहाँलाई, तर उहाँ जतिको त्यतिको चाहिँ बौद्धिक लेभलको अनि धरान उपमहानगरपालिका जतिको यो चाहिँ राम्रो सभ्य होइन, विकसित नेपालमा धरान एउटा विशेष ठाउँ हो नि त, त्यहाँको जनप्रतिनिधि भएर उहाँले अरूको कुरा सुन्नु भएन होइन। उहाँले चाहिँ सो निर्णय आफैले चाहिँ आफ्नै क्षमताले काम गर्न सक्ने हुनु पर्यो। एउटाले यसो भन्यो, शीर्ष नेताले यसो भन्यो, अनि पार्टीको मान्छेले यसो भन्यो उसो भन्यो भन्यो होइन, त्यो काने खुसी गरिरहेको तस्बिरहरू भिडियोहरू देखेको थियो। त्यो त एउटा सिम्बल मात्रै हो होइन। त्यही काने खुसीमा के अरे उपमेयरलाई सबै कुरा भनेको भन्न त छैन।
भनेपछि त उपमेयरलाई काने खुसीले बिगार्यो।
काने खुसीले एकदमै बिगारो, हामीलाई चिन्ता, एकदमै चिन्ता छ
एउटा समुदायको चिन्ता हो, एउटा
उपमेयरप्रति एकदमै सबैको चिन्ता छ। मलाई त त्यो हिजोको यहाँको माहौलपछि यति धेरै फोन आयो विदेशतिरबाट होइन। अब स्वदेशमा हुने प्रत्यक्ष हुने त चित्त नबुझ्नेहरू के अरे नगरमै गए, नगरपालिकामै गए होइन, र यहीँ वरिपरि हुनेहरू त हामी वरिपरि छँदैछौँ। जो यहाँ हुनुहुन्न नि बाहिरबाट यति धेरै चाहिँ चिन्ता व्यक्त भयो के अरे उपमेयरको बारेमा होइन। विशेष गरी लिम्बूहरूले चिन्ता व्यक्त गर्नुभयो। यो कुरा चाहिँ मैले हाँसेर भने हाम्रो समुदायको मान्छे यसरी अन्य होइन अन्य व्यक्तिबाट परिचालित भइरहेको छ भन्ने कुराहरूमा उहाँहरूले एकदमै चिन्ता व्यक्त गर्नुभएको छ।
लिम्बू समुदायले
उपमेयर पद अनि आइन्द्र विक्रम बेगा अनि एउटा लिम्बू कम्युनिटीको प्रतिनिधि र धरान उपमहानगरपालिकाको प्रतिनिधि, त्यसमा धरान उपमहानगरपालिकाको जनता सबै चिन्तित हुने भइहाले र विशेष चाहिँ लिम्बू समुदाय चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो होइन। हाम्रो मान्छेलाई चाहिँ कसैले बिगार्दैछ होइन, कसैले चाहिँ यहाँनिर चाहिँ जालसाजी गरिरहेको छ, कान फुकिरहेको छ, तैँले यो गर त्यो गर भनिरहेको छ होइन, भिड्न जा होइन, हर्क साम्पाङसँग भिड्न जा, के त्यति पनि सक्दैन त्यति गर्न, त्यसले चाहिँ गरिरहेको छ तैँले सक्दैनस् भनेर उकासिरहेका छन् अन्य कम्युनिटीहरूले होइन। त्यसैले यस्ता उक्सावटमा उहाँ लाग्नु भएन। हामी सबैको एकदम ठुलो चिन्ता छ अहिले चाहिँ।
भनेपछि तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दा के लाग्छ, साँच्चै उपमेयर परिचालित भएकै हो, अरूले काने खुसी गरेर बिग्रेको हो?
मलाई परिचालित हो एकदमै 100 का 100।
हो? तपाईँ बुझ्नुहुन्छ उपमेयरलाई?
बुझ्छु म, यतिको काम गरेर हिँड्ने मान्छे, समाजसँग जोडिएर बिहान उठ्ने बित्तिकै रेडी भएर थपक्क घरको काम नै नगरिकन चाहिँ सामाजिक काममा जोडिएर हिँड्ने मान्छे, यति धेरैसँग त इन्टरेक्ट भइरहेको मान्छे चाहिँ सबै मिडियाहरूसँग सबैसँग जोडिएर हिँडेको मान्छेलाई त्यति कुरा थाहा हुँदैन को मान्छे कोबाट परिचालित छ भन्ने कुरामा। मलाई चाहिँ उपमेयर आइन्द्र विक्रम बेगाज्यूप्रति एकदम सम्मान छ, माया छ होइन। तर उहाँलाई चाहिँ उहाँ एकदम राम्रो मान्छे हो, तर उहाँलाई चाहिँ अर्को त्यो उहाँको शीर्ष नेता भनौँ या अर्को कम्युनिटीले चाहिँ हर्क साम्पाङसँग भिड्न लाउँदैछन्, त्यो कुरा चाहिँ तपाईँले बेलामा बुझ्नु पर्यो भन्न चाहन्छु।
उपमेयरलाई सुझाव।
सुझाव हो मेरो तर्फबाट।
मिना दिदी, एउटा
म कम्युनिटीको हिसाबले, लिम्बू कम्युनिटीको हिसाबले पनि भन्न चाहन्छु, धरान उपमहानगरपालिकाको जनताको हिसाबले पनि उहाँलाई सुझाव दिन पाइन्छ जनताको हिसाबले, किनभने हामीले अमूल्य भोट दिएर उहाँहरूलाई मेयर उपमेयर बनाएको हो र उहाँहरूकै अगुवाईमा धरानको विकास होस् भनेर हामी उहाँहरू जति नै लागेका छौँ होइन, प्रतिनिधि जत्तिकै जनता सँगसँगै लागिसकेपछि यतिको सुझाव दिन पाइन्छ र भएको कुरा भने होला जस्तो लाग्छ मलाई होइन।
त्यो ठाउँमा पुऱ्याएको
मैले नभएको कुरा भने जस्तो लाग्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ होइन।
है।
तर एउटा कुरा हिजो हलगोरु कहलिएको मेयर उपमेयर आज चाहिँ यो अवस्थामा पुग्नु होइन, वास्तवमा एउटा चाहिँ कान फुक्नु र काने खुसी र परिचालनले खतम बनायो।
खत्तम बनायो। यसमा चाहिँ हर्क साम्पाङको चाहिँ आफ्नो टिम भनेर होइन, सबै आफ्नै टिम, राम्रो काम गर्ने जति सबै हाम्रै हो। मेयर पनि हाम्रै हो, उपमेयर पनि हाम्रै हो, वडाध्यक्षहरू सबैजना हाम्रै हुन्। तर मेयर हर्क साम्पाङसँग हामीले चाहिँ दैनिक रूपमा सँगै काम गरेर हिँड्दाखेरि उहाँको नेचर कस्तो छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ।
ए होइन, उपमेयर कस्तो मान्छे राम्ररी थाहा छ तपाईँलाई, त्यस्तो मान्छे होइनन्।
उपमेयर पनि थाहा छ होइन, मेयर चाहिँ कस्तो मान्छे हो भन्ने थाहा छ, तर उपमेयरसँग चाहिँ काम गरेर नहिँडेकोले गर्दाखेरि
ए र पनि उनको नेचर चाहिँ त्यस्तो चाहिँ होइन।
उहाँको होइन। अनि उहाँलाई चाहिँ अब हर्क साम्पाङलाई त कसैले बिगार्नेवाला छैन होइन। उहाँ आफ्नो विचारप्रति एकदम अडान लिएर चाहिँ आफ्नो अडानलाई नबदलिकन एकदमै डेडिकेटेड मान्छे हो कि। अब यस्तो डेडिकेटेड मान्छेलाई कसैले चलाउन पनि सक्दैन। म यो काम गर्छु भनेपछि गर्छु गर्छु। अर्कोले हर्क साम्पाङ चाहिँ म यो काम गर्छु भनेर भिजन बनाएर म गर्छु भनेपछि गर्छु भनेर सफल बनाउने मान्छे हो। चाहे त्यो टाउकोले टेकेर होस्, घुँडाले टेकेर होस् होइन, गर्ने हो। तर उपमेयरज्यू चाहिँ सबै कुरा हुँदा हुँदै पनि उहाँलाई चाहिँ कसैले चाहिँ गर्नु हुँदैन है भनेपछि गर्नु ए नहुने रहेछ भनेर चाहिँ उहाँ अलिकति विचलित भएर चाहिँ अडान चाहिँ अलिक नभएको जस्तो देखिन्छ क्या। त्यसैले बिग्रिएको चाहिँ हो,
भनेपछि एउटा राम्रो मान्छे बिग्रिँदैछन् है दिदी।
बिग्रिँदै हुन्छ। त्यही त भने मैले अघि चिन्ता व्यक्त गरेँ, एउटा राम्रो जनप्रतिनिधि होइन, एउटा राम्रो युवा नेतृत्व चाहिँ कसैले भनेका आधारमा अथवा शीर्ष नेताहरूकोले कुरा गरेको आधारमा, अनि अब धरानमै पनि उहाँभन्दा ठुल्ठुलो पोस्टको होला नि त होइन, उहाँको पार्टीको उहाँहरूको सुझाव गलत सुझावको कारणबाट एउटा राम्रो मान्छे बिग्रिँदै हुनुहुन्छ। हामी त एकदम चिन्ता व्यक्त गर्छौँ। त्यस्तो छ होइन, पानी पनि लाँदैन
हो, भनेपछि दिदी एउटा यो धरानमा पछिल्लो समय जे भइरहेको छ साह्रै दुःखद घटना, उपमेयरज्यूलाई ठुलो
एकदमै दुःख। उहाँलाई त अब त्यहाँ हेरौँ त सामाजिक सञ्जालमा गाली कति छ।
एकैछिन दिदी एउटा सानो भिडियो क्लिप छ जुन चाहिँ श्रमदाता भनेर भिडियो खिच्यो भनेर चाहिँ हिजो एकजना कुटिएको छ, यो भिडियो म राख्छु है त।
हुन्छ।
प्रहरीसँगको झडप भएछ अहिले। एकजनाले भिडियो खिचेको भनेर चाहिँ अहिले यहाँनिर यसरी चाहिँ झडप फेरि भएको छ। दर्शक महानुभाव, यहाँनिर नगरपालिकाको गेट अगाडि उपमेयर को कुरा गर्दा गर्दै मैले एउटा भिडियो क्लिप राखेँ यहाँ होइन। हिजो एकजना युवालाई कुटियो उपमेयरको समर्थकबाट बाहिर श्रमदाता भनेर, यो विषयमा के भन्नुहुन्छ?
यो विषयमा त उहाँहरूले त्यसरी अब हातपात गर्ने होइन, कसैले कसैमाथि हातपात गर्ने अधिकार छैन होइन। म त सधैँ पनि भन्छु, सामाजिक सञ्जालमा धेरै धेरै कुराहरू नचाहिँदो नचाहिँदो कुराहरू लेख्नुभन्दा बरु त्यो कोसँग चित्त बुझेको छैन, बोलाएर छलफल गरेर सेटलमेन्ट गर भन्ने मान्छे हो होइन। त्यस्ता कुराहरूले झन् बिग्रिन्छ। अब यता श्रमदाता कुटिन्छ, अनि यता फेरि श्रमदाता पनि फेरि मलाई कुट्ने मान्छेलाई उस्तै भएदेखि होइन,
संयमित नभइदिएको भए।
संयमित नभइदिएको भएदेखि तैँले मलाई कुट्दाखेरि मैले चाहिँ रमिता हेरेर बस्ने भन्ने खालको हुन्थ्यो। उसले हात फर्काइहाल्थ्यो। बल त सबैसँग बराबर छ होइन, बल त अझै यो ढुङ्गा माटोसँग खेल्ने मान्छेसँग अझै धेरै छ होइन। बलकै प्रदर्शन गर्ने, अब त्यस्तो चाहिँ विवेक गुमाउने, विवेक गुमाउने भन्दाखेरि फेरि अध्यक्षको नाम पनि हुन्छ है, सरी। अब त्यस्तो खालको संयमता नभएको भए चाहिँ दोहोरो हुन्थ्यो होइन। त्यसमा त अब च्यालेन्ज दिएको होइन, यो ढुङ्गा माटोसँग खेल्ने मान्छेसँग चाहिँ कसैले पनि सक्दैन होइन। यति चाहिँ दुःखले काम गरिरहेको मान्छेसँग त्यसैले संयम, यता श्रमदाता चाहिँ संयम भइदिएकोले गर्दाखेरि उहाँ बस्नुभयो होइन। यदि उहाँको संयमता गुमेको भएदेखि त्यहाँ अर्को घटना हुन्थ्यो होइन। त्यसैले सबैजना संयम बनाऊ झगडालाई नलम्ब्याउँ होइन, नबढाउँ भन्न पनि चाहन्छु म चाहिँ।
अन्तिममा दिदी जाँदा जाँदै देश विदेशबाट हेरिरहनु भएको छ, स्पेसली धरानको पछिल्लो घटनाक्रमको बारेमा यो समस्या समाधान गरेर अगाडि बढ्नका लागि के सुझाव दिनुहुन्छ?
अब मेयर साहबकोबाट चाहिँ त्यस्तो कमी कमजोरी छैन, उहाँ एकदमै काम गरिराख्नु भएको छ होइन।
हजुर
र उहाँले चाहिँ मेयरले चाहिँ के अरे धरान उपमहानगरपालिकामा एकैछिन अनि यस्तो छ, अब मेयर हर्क साम्पाङको तर्फबाट त त्यस्तो केही छैन।
हजुर हजुर
उहाँलाई चाहिँ एउटा आरोप के आउँछ भने एक्लै निर्णयले काम गर्छन् होइन, हामीलाई भन्नुहुन्न भनेर भन्नुहुन्छ जनप्रतिनिधिहरूले, हामीले यता कता सुन्दा, तर त्यो होइन होइन।
हजुर
उहाँले भन्नुहुन्छ, उहाँहरू मान्नुहुन्न होइन। भन्दा नमानिसकेपछि ल आउनुहोस्, काम गरौँ, यो गरौँ, देश विकास गरौँ भनेर बोलाउँदाखेरि चाहिँ नमानिसकेपछि त पटक पटक त त्यो आग्रह गर्न सकिँदैन। म त फेरि त्यति, म त झन् साह्रो अझै मलाई पनि केही काम गर्नुपर्छ भनेर हिंस दियो भने मलाई फलो गर्नु पर्दैन, त्यति साह्रो म आफै गरिहाल्छु। र उहाँहरू जस्तो जनप्रतिनिधिलाई त झन् एउटा चाहिँ आँखाको इसाराले उहाँहरूले काम गर्न सक्ने हुनुपर्छ। उहाँहरू नमान्नु भएकै कारणले होइन, एग्री नभएकै कारणले गर्दाखेरि उहाँले एक्लै मेयरले चाहिँ काम गरिराख्नु परेको छ होइन। त्यसैले मेयरको हामी गल्ती देख्दैनौँ, कमी कमजोरी देख्दैनौँ, सँगै काम गरिरहेको हिसाबले र उहाँको नेचरको हिसाबले, नेचर चाहिँ सँगै काम गर्न हिँड्नेलाई मात्रै थाहा हुन्छ। तर अब उपमेयरज्यूकै कुरा आउँछ होइन, उहाँहरू बिच भएकोले गर्दाखेरि उहाँले कसैका कुराहरूमा नउक्सिकन सो निर्णयले त्यति विवेकशील मान्छे होइन, आफ्नो विवेक लगाएर होइन, पार्टीले भनेको कुरा सबै मान्नुपर्छ भन्ने छैन, सबै कुराहरूलाई चाहिँ ब्यालेन्स मिलाएर तपाईँहरूले धरानको विकासको लागि आउनुभयो, जुट्नुभयो भने जनताले तपाईँलाई मान्नुहुन्छ होइन। होइन भने जनताले फ्याल्यो भने चाहिँ यति नराम्रो हुन्छ होइन। अब अहिले नै उहाँको देखिरहेछौँ, त्यसैले उहाँले चाहिँ अझै बढी संयमता र विवेक लगाएर मलाई कसैले नराम्रो बाटोतिर लाँदैछ कि, अब उहाँलाई लाग्न सक्छ म त उपमेयर जतिको बौद्धिक लेभलको मान्छे हो नि त, मैले यति धेरै भोट ल्याएको छु, म राम्रो भएर जितेको छु, मलाई सबैले वाह वाह गर्छन्, राम्रो भन्छन् भन्ने त्यो भ्रम हुन्छ क्या कहिलेकाहीँ। मलाई पनि कहिलेकाहीँ मान्छेले कति राम्रो आहा कति राम्री भनेर भन्नुहुन्छ, तर उहाँले भनेको जति म राम्रो छु कि छैन भन्ने कुरा चाहिँ मैले पहिचान गर्नु सक्नु पऱ्यो कि। त्यसैले आफूले आफूलाई पहिचान गर्न सकिएन भने चाहिँ भोलि गएर यो भड्खालोमा परिन्छ। त्यसैले उपमेयरज्यूले धेरै कुराहरू चाहिँ विवेक पुऱ्याएर काम गर्नुहोला। अझै पनि समय 2 वर्ष बाँकी छ होइन, धेरै काम गर्न सकिन्छ। काम गर्न चाह्यो भने एक महिनामै धेरै काम गर्न सकिन्छ। त्यसैले उहाँलाई चाहिँ हार्दिक अनुरोध छ, एकदम संयम भएर बुझेर आउनुहोस्। त्यसो भयो भने सारा कुराहरू मिल्छ। हामी झगडालाई लम्ब्याउने पक्षमा छैनौँ होइन, जो हाम्रो यताबाट टिमबाट काम गरिरहेका छौँ, हामी झगडालाई लम्ब्याउने पक्षमा छैनौँ। हामी काम गर्ने फुर्सदै छैन, कहिले झगडा गर्ने होइन। झगडा गर्न थाल्दाखेरि त्यहीँ सामाजिक सञ्जालमा बाजी राख्नु पर्यो, झगडा गर्न जानु पर्यो, यो काम कसले गरिदिन्छ? त्यसैले हामी काममा फोकस छौँ। तपाईँहरू सबैजना धरानको विकासको लागि फोकस हुनुहोस्, आफै सबै कुराहरू मिल्छ होइन। र अर्को कुरा चाहिँ धरान 10 स्थित यहाँ के अरे यो नारायण पथमा श्रमदान भइरहेछ, ड्रेन खन्ने काम, यो एकदम धेरै नै बजेट हो मलाई लाग्छ। अहिले चाहिँ आएर यहाँका स्थानीय जनताहरू एकदमै सकारात्मक हुनुभएको छ होइन, एकदम खुसी लागेको छ। जनप्रतिनिधि विवेक राई पनि हुनुहुन्छ, उहाँ पनि सकारात्मक भइराख्नु भएको छ, एकदम खुसी लागेको छ।
राई
हामीलाई त हाम्रो जनप्रतिनिधिहरू सचिएर आउनुभयो भने त खुसी लाग्छ नि होइन। एकदमै विवेक अध्यक्षज्यू पनि राम्रो भएर आउनु भएको छ, यहाँ पनि आउनुभयो उहाँ होइन। मलाई पनि अब समयमै सबै कुराहरू थाहा भएको भए म पनि सहभागी हुन्थेँ भन्नुभयो, खुसी लागेको छ। हिजो पनि उहाँले राम्रो समन्वयकारी भूमिका निर्वाह गर्नुभएको थियो,
हो, मध्यस्थकर्ताको भूमिका खेल्ने भयो।
मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुभएको थियो। अनि मैले चाहिँ चुनाव जितेँ, प्रतिनिधि हुँ भनेर हामीले चाहिँ के अरे त्यस्तो खालको गर्नु हुँदैन। यसरी नै जनतासँग मिलेर काम गर्नुहोस् होइन। तपाईँहरूलाई बितेका समयमा भएका कमी कमजोरीलाई मान्छेले यति छिटो बिर्सिदिन्छ कि तपाईँले राम्रो काम गर्नुभयो भने होइन, राम्रो काम गर्दै आउनुहोस्, अर्कोपल्ट पनि तपाईँलाई भोट दिनुहुन्छ धरान 10का जनताले होइन। र स्थानीयहरू पनि एकदमै सकारात्मक हुनुहुन्छ, खाद्यान्न ल्याइदिइराख्नु भएको छ श्रमदानको लागि, चामल खाना खाजाको लागि चामलहरू दिइराख्नु भएको छ, के अरे दही, मही, घिउ, फ्रुट्सहरू, चिसोहरू, पानीहरू, एभ्रिथिङ यहाँ एउटा चाहिँ स्टोरै बनाइसक्यौँ हामीले होइन। अनि त्यसरी नै पानी नै मात्रै दिनुभए पनि ठुलो कुरा हो, धेरै दिनु पर्दैन तपाईँले होइन। सबैले अलिअलि यो नारायण चोक निवासीहरूले चाहिँ प्रत्येक घरबाट चाहिँ आफ्नो कर्तव्य, आफ्नो दायित्व, आफ्नो घर अगाडि आफ्नो आँगनमा विकास आउँदैछ भने हामीले पनि सकेको गर्नुपर्छ भन्ने खालको तपाईँलाई फिल होस्। र मेरै घर अगाडि यत्रो विकास आउँदाखेरि पनि मैले काम गर्न सकिनँ भनेर त्यो रिग्रेट फिल नहोस्। भोलि गएर यो ड्रेन बनिसक्दा अथवा यो बाटो बनिसक्दाखेरि त राम्रो हुन्छ, त्यति बेला चाहिँ मैले सघाउन पाइनँ भनेर नभन्नु होला। सामाजिक सञ्जालमा मिडियाले पनि त्यति नै धेरै प्रमोट गरिदिइराख्नु भएको छ। र अहिले चाहिँ विशेष गरी यो नारायण पथका जनताहरू सबैजना चाहिँ एकजुट भएर धरानका नगर सरकारलाई सघाउनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।